सबै दर्शकवृन्दहरूलाई मेरो अनुरोध छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। टनकपुरको 14.57 हेक्टर नेपाली भूमि अझै पनि भारतकै कब्जामा छ। धेरै कुरा गर्नु छ। टनकपुर बाँधको 14.57 हेक्टर नेपाली भूमि अहिले भारतको कब्जामा छ। भारतले आफ्नो कब्जा जमाएको छ। नेपालले त्यो भूमिलाई फिर्ता पाएको छैन। भारतले सन् 1908मा विद्युत उत्पादन गर्नको लागि महाकाली नदीमा एकतर्फी बाँध बनाएको थियो। सन् 1910मा बाढीले त्यो बाँधलाई बगाएपछि भारत सरकारले राणा सरकारसँग, नेपालको राणा सरकारसँग बाँध निर्माण गर्न जग्गा उपलब्ध गराऊ भनेर पत्र पनि पठाएको थियो। भारतीय आग्रहपछि राणा सरकारले कञ्चनपुरको ब्राह्मदेव सहित दोधारा चाँदनीको लगभग 2988 एकड जग्गा भारतलाई उपलब्ध गराएको थियो। सीमाबारे जानकार ऋषिराज लम्सालीले भन्नुहुन्छ, भारतमा निर्मित अहिलेको शारदा नहर त्यति बेला नेपाली भूमिमा थियो। ब्राह्मदेव सहित दोधारा चाँदनीको सत्ता भर्ना बापतको जग्गा भारतले बर्दियामा दिएको भने पनि टनकपुरमा पाउनुपर्ने 14.57 हेक्टर फिर्ता नदिएको लम्साली बताउने गर्छन्। नेपालले वैधानिक हिसाबले त्यो जग्गा फिर्ता लिन सकेको छैन। लम्साली भन्छन्, सरकारले नगरेसम्म जग्गा फिर्ता गर्न भारत तयार हुने छैन। सरकारले जबसम्म भारतीय सरकारलाई नघचघचाएसम्म त्यो जग्गा फिर्ता गर्न भारत तयार हुँदैन। कञ्चनपुरको ब्राह्मदेवमा नेपालको 2.9 हेक्टर जमिनमा भारतको टनकपुर जलविद्युत आयोजनाको जलाशय छ। 2048 जेठको 13 गते प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइराला र तत्कालीन भारतीय प्रधानमन्त्री भिपी नरसिंह राणाबीच टनकपुर सम्झौता भएको थियो। प्रधानमन्त्री भिपी नरसिंह रावबीच टनकपुर सम्झौता भएको थियो। सम्झौता अनुसार टनकपुर बाँधको लागि भारतलाई नेपालले 2.9 हेक्टर भूभाग उपलब्ध गराएको थियो। टनकपुरको जग्गा बापत 2 मेगावाट विद्युत नेपालले पाउने टनकपुर सम्झौतामा उल्लेख रहेको लम्सालीले बताउने गर्छन्। तर कोइरालाले टनकपुर आयोजनामा समान हकको साटो राष्ट्रघाती सम्झौता गरेको भन्दै उनको विरोध भएको थियो। खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ र विभिन्न अनलाइन मिडियामा पनि यो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। टनकपुरको 14.57 हेक्टर नेपाली भूमि अझै पनि भारतकै कब्जामा छ। भारतीय सरकारलाई जबसम्म नेपालीले नघचघच्याएसम्म त्यो जग्गा फिर्ता पाउने भन्ने सपना नदेखे पनि हुन्छ। दर्शकवृन्द, आफ्नो देशको माटोको लागि अब भने लड्ने बेला आएको छ। तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।
मैले त्यसैले एउटा राष्ट्रवादीको नाताले मैले सचेत गराउँछु, म फेरि पनि सचेत गराउँछु। आज हाम्रा सिमानाहरू लुटिएका छन्, आज हाम्रो सिमाना अतिक्रमण भएको छ, तर यो लोकतान्त्रिक सरकार मूक दर्शक भएर बसिराखेको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हिजो मात्रै परराष्ट्र मन्त्रालयले नेपाल सरकारको तर्फबाट एउटा विज्ञप्ति निकाल्यो, तर त्यो विज्ञप्तिमा कसको सही छ, को हो त्यो विज्ञप्ति निकाल्ने मान्छे भन्ने कुरा प्रश्न हुन सकेको छैन। त्यसैले यो सरकार एजेन्ट, विदेशीहरूको एजेन्ट र विदेशीहरूको इसारामा चलिराखेको छ। म तपाईँहरूलाई आज फेरि स्मरण गराउन चाहन्छु, हामीले 62-63 सालमा आन्दोलन गर्यौँ, त्यस बेलामा हाम्रो माग धर्मनिरपेक्षता थिएन, त्यस बेलाको हाम्रो माग सङ्घीयता थिएन, तर यिनीहरूले विदेशीको इसारामा सङ्घीयता र धर्मनिरपेक्षता जुन लादे, त्यसमा हाम्रो पहिचानहरूलाई मेटाउने जुन रातारात प्रयत्न भयो, रातारात जनतालाई जुन धोका दियो, त्यसको एक एक हिसाब किताब हामीले राखेका छौँ। हामीले फेरि पनि भन्दैछौँ, हाम्रा सीमा मिचिए भने हामी फेरि पनि भक्ति थापा बन्न सक्छौँ, हामी फेरि पनि बलभद्र बन्न सक्छौँ, हामी फेरि पनि अमर सिंह थापा बन्न सक्छौँ। त्यसैले म समयमै सचेत गराउन चाहन्छु, यो सरकार यदि समयमै सच्चिन चाहन्छ भने सरकारले हाम्रो भूमिमाथिको अतिक्रमण बन्द गर्न सरकारको आधिकारिक धारणा के हो, त्यो धारणा ल्याओस्। यदि सरकारले हाम्रा सीमाहरूलाई रक्षा गर्न सक्दैन, हाम्रो राष्ट्रवादीपनलाई जोगाउन सक्दैन र हाम्रा पहिचानहरूलाई विदेशीको पैसामा यदि लिलाम गर्न चाहन्छ भने सरकारले अब सरकार छाड्नुपर्छ, होइन भने हामी सरकारलाई घिसारेर सडकमा ल्याउनु पर्ने स्थिति निर्माण नहोस्। हामी फेरि पनि गम्भीर हुन आग्रह गर्छौँ। यो सरकार लोकतान्त्रिक सरकार हो, हामीले ल्याएको यो सरकारलाई सत्तामा यदि हामीले चाह्यौँ भने यो सरकारलाई घिसारेर सडकमा ल्याउन सक्छौँ। म यो एउटा चुनौती दिन चाहन्छु, एउटा चेतावनी दिन चाहन्छु। सरकार साँच्चै हाम्रो सरकार हो, सरकार साँच्चै हाम्रो सेवक हो र सरकार साँच्चै प्रजातन्त्रको रक्षा गर्ने सरकार हो भने यो सरकार हाम्रा सीमाहरू उचिँदा किन बोल्न सक्दैन, किन बोल्दैन? त्यसैले यो सरकार विदेशी एजेन्टहरूको इसारामा नाचिराखेको छ। देशभक्तहरूको सरकार यो होइन, यो माफिया तन्त्रमा नाचिराखेको छ। यसले जनताका जन अधिकार, जनजीविकाको ग्यारेन्टी गर्न सकेको छैन। त्यसैले हामी यो सरकार आजको यही ठाउँबाट हामी भन्दैछौँ, यो सरकार मुर्दाबाद, यो सरकार फेरि पनि हामी भन्छौँ मुर्दाबाद। यो सरकारले राष्ट्रवादीहरूको भावनालाई समेट्न सकेन भने हामीले भन्दैछौँ, हामी यो सरकारलाई फेरि घिसारेर सडकमा ल्याउनेछौँ। हाम्रो आन्दोलन सुरु भइसकेको छ।